नमस्ते, आज हामी रसायनशास्त्रको एउटा एकदमै क्लासिक प्रयोग गरेर हेर्दैछौँ। हाम्रो आजको मिसन हो प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउनु र त्यो साँच्चै त्यही ग्यास हो भनेर पत्ता लगाउनु। ल, यो रासायनिक अनुसन्धानमा सँगै लागौँ है त।
आजको हाम्रो यात्रा कस्तो हुन्छ भने सुरुमा हामी आफ्नो मिसन के हो भनेर बुझ्नेछौँ, त्यसपछि चाहिने सरसामानहरू जम्मा गर्नेछौँ अनि रासायनिक प्रतिक्रिया सुरु गराउनेछौँ। बनेको ग्यासको राम्ररी जाँचपडताल गरेपछि त्यसको रासायनिक पहिचान खुल्नेछ र अन्त्यमा यो प्रयोग गर्दा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू पनि सिक्नेछौँ।
हाम्रो उद्देश्य एकदमै स्पष्ट छ, प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने। तर कुरा यतिमा मात्रै सकिँदैन। हामीले बनाएको ग्यास साँच्चै कार्बन डाइअक्साइड नै हो भनेर विभिन्न परीक्षणहरू गरेर प्रमाणित पनि गर्नेछौँ।
ल, अब तयारीको चरणमा प्रवेश गरौँ। कुनै पनि सफल अनुसन्धानको लागि सही उपकरणहरू जम्मा गर्नु पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
यहाँ छ हाम्रो उपकरणको सूची। वोल्फ्स बोतल, यो हाम्रो मुख्य प्रतिक्रिया हुने भाँडो हो। थिसल फनलले हामीलाई सुरक्षित रूपमा एसिड थप्न सजिलो बनाउँछ र डेलिभरी ट्युबले बनेको ग्यासलाई सिधै ग्यास जारसम्म पुर्याइदिन्छ।
अब पालो आयो रासायनिक पात्रहरूको। हाम्रो मुख्य खेलाडीहरू हुन् मार्बल चिप्स, जुन वास्तवमा क्याल्सियम कार्बोनेट हो, र डाइल्युट हाइड्रोक्लोरिक एसिड। बाँकी रसायनहरू जस्तै लाइम वाटर र लिटमस पेपर बनेको ग्यासको पहिचान गर्न प्रयोग हुनेछन्।
ल त, अब प्रयोगको सबैभन्दा रोमाञ्चक भागमा लागौँ, जहाँ हामी यी रसायनहरूलाई मिसाएर हाम्रो लक्षित ग्यास बनाउनेछौँ।
प्रक्रिया एकदमै सिधा छ। वुल्फ्स बोतलमा मार्बल चिप्स राख्ने अनि उपकरणहरू राम्ररी जडान गर्ने। त्यसपछि थिस्टल फनलबाट बिस्तारै हाइड्रोक्लोरिक एसिड खन्याउने। एसिडले मार्बललाई छुने बित्तिकै एफर्भेसेन्स अर्थात् फिज उठेको देखिन्छ। हो, यो नै प्रतिक्रिया सुरु भएको सङ्केत हो। अनि CO2 हावाभन्दा गहरो हुने भएकाले हामी यसलाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर विधिबाट ग्यास जारमा जम्मा गर्छौँ।
स्क्रिनमा देखिएको यो रासायनिक समीकरण नै यो पुरै प्रयोगको मुटु हो। ठोस क्याल्सियम कार्बोनेट अर्थात् मार्बल र तरल हाइड्रोक्लोरिक एसिड बीच प्रतिक्रिया हुँदा क्याल्सियम क्लोराइड, पानी र हामीले खोजिरहेको कार्बन डाइअक्साइड ग्यास बन्छ।
ग्यास त बनाइयो, तर के यो साँच्चै कार्बन डाइअक्साइड नै हो त? ल, अब यो ग्यासको सोधपुछ गर्ने बेला भयो। हरेक परीक्षणले हामीलाई यसको पहिचानबारे एउटा नयाँ सुराग दिनेछ।
हाम्रो प्रमाणको डायरी हेरौँ। पहिलो कुरा, यो ग्यास रङ्गहीन र गन्धहीन छ। दोस्रो, यसले बलिरहेको मैनबत्तीलाई निभाइदिन्छ, जसको मतलब यो आफै बल्दैन र अरूलाई बल्न मद्दत पनि गर्दैन। तर यहाँ एउटा अचम्मको कुरा छ है, बलिरहेको म्याग्नेसियमको रिबन चाहिँ यो ग्यासमा पनि बलिरहन्छ। र अन्त्यमा यसले भिजेको निलो लिटमस पेपरलाई हल्का रातो बनाउँछ, जसले के देखाउँछ भने यो ग्यास थोरै अम्लीय प्रकृतिको छ।
हाम्रो अनुसन्धान अझै जारी छ। यो ग्यास NaOH सोल्युसनमा मजाले घुल्ने रहेछ। तर सबैभन्दा बलियो प्रमाण आउँछ लाइम वाटर टेस्टबाट। जब यो ग्यासलाई चुना पानीमा पठाइन्छ, त्यो पानी दुध जस्तै सेतो हुन्छ। र यदि हामीले अझै धेरै ग्यास पठायौँ भने त्यो सेतोपन फेरि हराएर जान्छ। यो कार्बन डाइअक्साइडको एकदमै खास पहिचान हो।
हामीले यत्रो बेर जे जे देख्यौँ, अब त्यसको पछाडिको रसायनशास्त्र बुझौँ न त। हरेक अवलोकनको पछाडि एउटा खास रासायनिक प्रतिक्रिया लुकेको हुन्छ।
लिटमस पेपर रातो किन भयो? किनभने कार्बन डाइअक्साइड पानीसँग मिसिएर कार्बोनिक एसिड H2CO3 बनाउँछ, जुन एक कमजोर एसिड हो। हो, यही एसिडले लिटमसको रङ परिवर्तन गराएको हो।
मैनबत्ती निभ्ने तर म्याग्नेसियम बल्ने कुरा रोचक छ, होइन त? यसको कारण हो, बलिरहेको म्याग्नेसियम यति धेरै तातो हुन्छ कि यसले कार्बन डाइअक्साइडलाई नै टुक्राइदिन्छ। प्रतिक्रियापछि सेतो म्याग्नेसियम अक्साइड र कालो कार्बनका कणहरू बन्छन्। चुना पानी दुध जस्तो सेतो हुनुको पछाडि यो प्रतिक्रिया छ। कार्बन डाइअक्साइडले चुना पानी अर्थात् क्याल्सियम हाइड्रोक्साइडसँग प्रतिक्रिया गरेर क्याल्सियम कार्बोनेट बनाउँछ। यो पानीमा नघुल्ने भएकोले सेतो देखिन्छ। यो CO2 को पहिचान गर्ने सबैभन्दा प्रसिद्ध परीक्षण नै हो।
अनि त्यो सेतोपन फेरि किन हरायो त? किनभने जब हामी अतिरिक्त CO2 पठाउँछौँ, त्यो पानीमा नघुल्ने क्याल्सियम कार्बोनेट पानीमा घुल्ने क्याल्सियम बाइकार्बोनेटमा परिणत हुन्छ, जसले गर्दा घोल फेरि सफा देखिन थाल्छ।
ल, अब अन्त्यमा कुनै पनि प्रयोगलाई सफल र सुरक्षित बनाउनका लागि पालना गर्नै पर्ने केही अत्यावश्यक नियमहरूबारे कुरा गरौँ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ।
हामीले हाइड्रोक्लोरिक एसिड नै किन रोज्यौं? सल्फ्युरिक एसिड किन प्रयोग गरेनौं? यसको पछाडि एउटा बलियो रासायनिक कारण छ। र जवाफ हो, यदि हामीले सल्फ्युरिक एसिड प्रयोग गरेको भए यसले क्याल्सियम सल्फेट नामको नघुल्ने पदार्थ बनाउँथ्यो। यो पदार्थले मार्बल चिप्सलाई बाहिरबाट एउटा पत्रले ढाकिदिन्थ्यो र एसिडलाई थप प्रतिक्रिया गर्नबाट रोक्थ्यो। अनि के हुन्थ्यो? ग्यास बन्न नै बन्द हुन्थ्यो।
यो प्रयोग सफल बनाउन केही कुरामा विशेष ध्यान दिनुपर्छ है। उपकरणहरू कतैबाट पनि ग्यास नचुहिने गरी एयर टाइट हुनु एकदमै जरुरी छ। साथै थिसल फनलको टुप्पो सधैँ एसिडमा डुबेको हुनुपर्छ, नत्र ग्यास त्यहीबाट बाहिर उठ्छ। र हामीले भर्खरै थाहा पाए झैँ सल्फ्युरिक एसिडको सट्टा हाइड्रोक्लोरिक एसिड नै प्रयोग गर्नुपर्छ।
र यसरी हामीले सफलतापूर्वक प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास तयार गर्यौं र यसका विभिन्न गुणहरूको अध्ययन पनि गर्यौं। हाम्रो मिसन पूरा भयो।
जानु अघि एउटा प्रश्न सोच्नको लागि छोड्दैछु। हामीले देख्यौं कि CO2ले मैनबत्तीलाई त निभायो, तर बलिरहेको म्याग्नेसियमलाई झन बलिरहन मद्दत गर्यो। यो अनौठो विरोधाभासले दहन अर्थात् जल्ने प्रक्रियाको प्रकृतिबारे वास्तवमा के बताउँछ होला? सोच्दै गर्नुहोला है त।